दलको नेतृत्व चयनमा युवा नेतृत्व पन्छाएन मात्रै युवा आकांक्षीलाई ठाडो उठ्नै नदिने गरी एक एकजना प्रस्तावक र समर्थक समेत दिएन। यसले एमाले गत पुसमा सम्पन्न गरेको 11औं महाधिवेशनको पुरातन शैली र सोचलाई संसदीय दलमा समेत नवीकरण गरिदिएको छ। पार्टी पुनर्गठन वा रूपान्तरणका लागि भन्दै गरिएको उक्त महाधिवेशनले केपी शर्मा ओलीलाई नै अध्यक्षमा दोहोर्याएको थियो भने यति बेला सोही महाधिवेशनबाट आएका उपाध्यक्ष रामबहादुर थापा बादलले निर्विरोध रूपमा संसदीय दलको नेता हुने अवसर पाउनु भएको छ। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको नतिजा आएदेखि नै एमालेमा संसदीय दलको नेतामा सुहाङ नेम्बाङको चर्चा हुन थालेको थियो। तर जब संसदीय दलको नेता चयनको प्रक्रिया सुरु भयो तब एमाले पुरानै ढर्रा प्रयोग गर्दै युवा अनुहारलाई पार्टीमा कुनै ठाउँ छैन भन्ने सन्देश दियो। तर सुहाङले भने यो प्रयासलाई पहिलो पाइलाका रूपमा लिनुभएको छ।
भविष्यमा गएर नेकपा एमाले अझै सुदृढ भएर अगाडि बढ्छ भन्ने विश्वासका साथमा मैले एउटा पाइला चालेको हो। त्यो पाइला चाल्दाखेरि अब अपेक्षित हिसाबको रिजल्ट नआउन सक्छ कहिलेकाहीँ, तर त्यसका कारणले गर्दाखेरि हामी हतोत्साहित हुनु हुँदैन। हाम्रा नेकपा एमालेका शुभचिन्तकहरू, युवा पुस्ताहरूले पनि हतोत्साहित हुनु हुँदैन। हामी निरन्तर नेकपा एमाले देशलाई समृद्धतर्फ लान्छ, संयम सभ्य तरिकाले र देश र जनताको विषयमा पटक पटक सधैँ कुरा उठाइरहन्छ।
एकातिर युवाहरूले देशको कमान्ड सम्हालिरहँदा मुलुकको पुरानो र ठूलो संगठन भएको दावी गर्ने नेकपा एमाले भित्र भने पुस्तान्तरणको मुद्दामै ब्रेक लगाइएको छ, जसलाई एमालेकै उपमहासचिव योगेश भट्टराईले समेत विरोध गर्नुभएको छ। भट्टराईका अनुसार यसले पार्टी पंक्तिलाई थप चिन्तित बनाएको छ। भट्टराईले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, नेकपा एमालेको व्यापक पुनर्गठन मार्फत बलियो एकता बनाउँदै जनविश्वास जागृत गर्नुपर्ने बेलामा संसदीय दलको नेता छान्न जुन तरिका र शैली अपनाइयो, यसबाट सिंगो पार्टी पंक्तिलाई थप चिन्तित बनाएको छ। उपमहासचिव भट्टराईले सामाजिक सञ्जाल मार्फत पोखेको आक्रोशले एमाले भित्रको लोकतन्त्र कुन अवस्थामा छ भन्ने छर्लङ्ग पारेको छ। एमालेको यो प्रयोगले गत पुसको महाधिवेशनपछि एमाले रूपान्तरण हुने आशामा रहेका लाखौं कार्यकर्ता र शुभेच्छुक आज फेरि जिल्लिएका छन्। युवालाई अगाडि सारेर जनविश्वास जागृत गर्ने अवसर एमाले आफ्नै हातले गुमाएको छ। यो निर्णयले एमालेलाई युवाको एजेन्डाबाट टाढा धकेल्दै फेरि त्यही पुरानो गुटबन्दी र घेराबन्दीको राजनीतिमा सीमित गरिदिएको छ। राजनीतिमा अनुभवको महत्व त हुन्छ, तर देशले अर्कै बाटो समातिसकेको आभास हरेक राजनैतिक दलभित्र हुनुपर्छ। खैर, नेपाली कंग्रेसमा देखिएको पुस्तान्तरणको लडाईँ अहिले एमालेको आँगनमा आइपुगेको छ। सुहाङ नेम्बाङलाई प्रस्तावक समेत नदिएर बादल रोज्ने एमालेको यो निर्णयले आगामी दिनमा पार्टीलाई कस्तो प्रभाव पार्छ त्यो त समयले नै देखाउला।